सानोमा जब मलाई क्लासको क्याप्टेन बनाइदिएको थियो, त्यति बेला मलाई धेरै खुसी लागेको थियो। हामी लिडर बन्न चाहन्छौँ, अर्थात् हाम्रो प्रभाव, हामीले बोलेको या हामीले अर्डर दिँदा या एडभाइस दिँदा अरूले मानेको हामीलाई मजा लाग्छ। धेरै मान्छेले मुखबाट यो गर त्यो गर भन्छ, तर पत्याइदिँदैन। किन? एउटै कमी हो, लिडरसिपको कारणले गर्दाखेरि। कतिचोटि पतिहरू पनि निराश हुन्छन्, किनभने मेरै कुरा मेरो पत्नीले मान्दैन भनेर। बुवा आमाहरू तनावमा हुन्छन्, किनभने छोराछोरीले मेरो कुराहरू मानेकै छैन भनेर। कुरा मान्नु र भनेको शब्दहरू अरूले पुरा गरिदिनु चाहिँ लिडरसिपको प्रभाव चाहिन्छ। मलाई अर्जेन्टिनाको नेसनल फुटबल टिम याद आयो। मेस्सीले धेरै आलोचना झेल्न पर्यो, किनभने उसले बार्सलोना क्लबसँग मिलेर जुन चाहिँ एचिभमेन्ट्सहरू हासिल गरेको थियो, उसले नेसनल टिमसँग गर्नु सकेको थिएन र उसको लिडरसिपमा धेरैले क्वेसन उठायो। एकजनाले त के भन्थ्यो भने, मेस्सी र म्याराडोनामा यही फरक छ, म्याराडोनाले टिमलाई काँधमा बोकेर हिँड्थ्यो, मेस्सीले टिमलाई काँधमा बोकेर हिँड्नु सकेको छैन भनेर। तर 2022 कतार वर्ल्ड कप अर्कै भयो। त्यो मेस्सीमा एक प्रकारको लिडरसिपको गुण जन्मिन्छ र संसारले नदेखेको क्वालिटी उमा देख्न सुरु हुन्छ। As a result, Argentina football national टिमले 36 वर्षको खडेरी विश्वकप नजितेको त्यो टिमले मेस्सीको लिडरसिपमा जित्नु सक्छ। यदि तपाईँको नि प्रभाव घरमा, समाजमा, जहाँ काम गर्नुहुन्छ त्यहाँ व्यापारमा बढेको चाहनुहुन्छ भने यो 10वटा टिप्स एकदम महत्त्वपूर्ण छ। जस्ट चाहना राखेर मात्र हुँदैन, काम गर्नुपर्छ एउटा असल लिडर हुनको निम्ति। यदि तपाईँ यो लिडरसिपमा बढ्नु भएको छैन भने आउँदो दिनमा विवाह गरेर पनि तपाईँ पछुतो गर्नुहुन्छ, किनभने तपाईँको पत्नीले, तपाईँको बच्चाले तपाईँको कुरालाई खाँदैन, परिवारले खाँदैन। त्यही कारणले गर्दाखेरि लिडरसिप क्वालिटी एकदम महत्त्वपूर्ण छ संसारमा सफल हुनको निम्ति। Lead by example. धेरैचोटि मानिसहरू लिडरसिपमा इफेक्टिभ नभएको कारण चाहिँ बोल्छ मात्र, अडियोमा मात्र राम्रो हुन्छ, तर लाइभ भिडियोमा राम्रो हुँदैन। एउटा किताबमा मैले पढेको थिएँ, एउटा आमाले आफ्नो बाबु लिएर आउँछ महात्मा गान्धीज्यूको अगाडि र महात्मा गान्धीज्यूलाई अनुरोध गर्नुहुन्छ, मेरो छोरालाई चिनी नखानुहोस् भनिदिनुहोस् भनेर। महात्मा गान्धीले के भन्नुहुन्छ भने, आज म भन्दिनँ, 3 दिन पश्चात लिएर आउनुहोस्, म भन्छु। अनि त्यो आमाले आफ्नो बाबुलाई 3 दिन पश्चात लिएर आउँछ। महात्मा गान्धीजीले त्यो बाबुलाई त्यति बेला मात्र भन्छ, 3 दिन पश्चात बाबु चिनी नखानु। अनि उहाँले अरू केही पनि भन्नुहुन्न। आमाले यति मात्र भन्नुको लागि तपाईँले 3 दिन मलाई पर्खाउनु भयो, यही कुरा 3 दिन अगाडि भन्दा हुन्थ्यो त, तपाईँले किन नभन्नु भएको भन्दाखेरि महात्मा गान्धीजीले के भन्नुहुन्छ, 3 दिन अगाडि म पनि चिनी खान्थेँ अरे, अहिले 3 दिन भयो मैले चिनी खानु छोडेको छु, अब चाहिँ म बाबुलाई भन्ने मेरो कन्भिक्सन जाग्यो। लिडरसिपमा जस्ट बोलेर मात्र हुँदैन, आफ्नो जीवनले गर्नु पर्यो, देखाउनु पर्यो भिडियोमा, तब मात्र तपाईँको अडियो चल्छ। Set clear boundaries. यदि तपाईँ लिडर बन्नुहुन्छ भने नि, साथीले तपाईँलाई जबरजस्ती राख्यो, तपाईँ साथीको लैलोमा लागेर जहाँ मल्को त्यहाँ ढल्किनु भयो भने तपाईँ लिडर बन्नु सक्नुहुन्न। यो समयमा म आउँछु, टक्कै आउनुहोस्, अनि यो समयमा म जान्छु, टक्कै जानुहोस्। तर साथीले तपाईँलाई कर लागेर बस्न बस्न बस, तपाईँ लिडर बन्न सक्नुहुन्न। साथीले तपाईँलाई जबरजस्ती रक्सी खा भने तपाईँले खाइदिनु भयो, 1 घन्टाको लागि जानुभयो, तर साथीको लैलोमा तपाईँ 5 घन्टा बिताउनु भयो, तपाईँ लिडर बन्न सक्नुहुन्न। लिडरले बाउन्ड्री सेट गर्नै पर्छ। त्यही कारणले गर्दा तपाईँहरू मजाले निहाल्नुहोस् त, नेताहरूले मिटिङ सक्ने बित्तिकै त्यहाँ अल्लाङ टल्लाङ गरेर समय टाइम पास बिताउँदैन, उनीहरू मिटिङ छोडेर चल्दिहाल्छ, किन उनीहरूको बाउन्ड्री सेट गरेको। यसैले नो भन्नु पनि हामी सिक्नुपर्छ, कहिले जाने, कहिले नजाने, कहिले छोड्ने र कहिले त्यो आफूलाई एभाइलेबल राख्ने, त्यो हामीले सिक्नुपर्छ।
एउटा लिडर भएको कारणले गर्दाखेरि। Encourage others to grow. जब तपाईँको छेउमा कोही आउँछ, तपाईँको मुखको वचन र तपाईँको मुखको बोली सुनेर उनीहरूलाई प्रेरणा जाग्छ, इन्सपिरेसन हुन्छ, वृद्धि गर्न, ग्रो गर्न। तपाईँमा लिडरसिप क्वालिटी छ। त्यही कारणले गर्दाखेरि एउटा लिडरले चाहिँ जहिले पनि अरूलाई बेटर लाइफमा डोराइरहेको हुन्छ, राम्रो स्वास्थ्यतामा, राम्रो सम्बन्धमा, राम्रो करियरमा, राम्रो स्किलमा, राम्रो ज्ञानमा, राम्रो बुद्धिमा। त्यो लिडरसिपको गुण हो। Increase your emotional intelligence. Emotional intelligence भनेको के हो? मसँग कोही कुरा गर्दैछ तर उसको अनुहारमा बोरिङ भएको त्यो लक्षणहरू मैले देखेँ देखेँ पनि जबरजस्ती म कुरा गर्छु भने ममा इमोसनल इन्टेलिजेन्स छैन। मलाई एउटा कुरा प्रस्ताव राख्नु छ तर उसको अनुहारमा उदासीपन छ, जबरजस्ती मेरो यो खाँचो छ भनेर उसलाई म जबरजस्ती गरिरहेको छु भने ममा इमोसनल इन्टेलिजेन्स छैन। इमोसनल इन्टेलिजेन्स भनेको नि ऊ खुसी छ कि छैन, उसले मेरो कुरा खान्छ कि खाँदैन, ऊ तयारी छ कि छैन, उसको मुड फ्रेस छ कि ब्याड छ, यो सबै लक्षण छुट्याएर तपाईँले आफ्नो प्रस्ताव जब राख्नुहुन्छ नि, त्यसलाई इमोसनल इन्टेलिजेन्स भन्छ। तर धेरैमा यो कुरा हुँदैन। तर एज अ लिडर तपाईँको जीवनमा यो गुण हुनैपर्छ, किनभने फलाम तातो हुँदा मात्र पिट्दाखेरि नि फलाम चेप्टो हुन्छ, चिसो भएको बेलामा फलामलाई पिटेर फलाम चेप्टो हुँदैन। र इमोसनल इन्टेलिजेन्स भनेको यही हो, उसको मुड छ कि छैन, उसको इन्ट्रेस्ट छ कि छैन, उसको के कुरामा रुचि छ, ऊ तयारी छ कि छैन, त्यो सबै कुरा हेर्नु, जान्नु र सही समयमा कुराको प्रस्ताव राख्नु नै त्यसलाई इमोसनल इन्टेलिजेन्स भनिन्छ। र अझै कुरा छ, भावना बुझेर ट्याकल गर्नु, त्यो तपाईँले सिक्दै जानुहुन्छ। Have a strong vision. लिडरसिपमा जहिले पनि भिजन हुन्छ। म समाजलाई यो गर्छु, म उसलाई यो गर्छु। उदाहरणको रूपमा नेपालमा धेरै साल अगाडि लोड सेडिङको प्रब्लम हुन्थ्यो। अरू देश राति उज्यालो हुन्थ्यो, नेपाल अँध्यारो हुन्थ्यो। तर यो देशलाई उज्यालो बनाउनुको निम्ति नि एकजना व्यक्तिको हात छ, कुलमान घिसिङ सर। उहाँमा त्यो भिजन जाग्यो, म नेपाललाई उज्यालो पार्छु भनेर, लोड सेडिङको समस्याबाट निकाल्छु भनेर। एज अ रिजल्ट यो देश उज्यालो हुन थाल्यो। नदेखेको कुरामा, अस्तित्वमा नभएको कुरालाई म अस्तित्वमा ल्याउँछु भने चाहिँ भिजन हो। भिजन नभएको व्यक्तिलाई जङ्गल लानुहोस्, के देखिस् भन्दाखेरि रुखै रुख, जङ्गलै जङ्गल देखेँ भन्छ। तर भिजन भएको व्यक्तिलाई लानुहोस् त, उसले त्यो जङ्गलमा उसले त्यो रुखबाट आएको वर्ल्ड क्लास फर्निचर देख्न थाल्छ, और त्यो जङ्गलको माटोमा ठुलो एयरपोर्ट देख्न थाल्छ या ठुलो इन्डस्ट्री भएको देख्न थाल्छ। भिजन चाहिँ बाहिरी आँखाले देखिँदैन, यो भिजन चाहिँ नि भित्री आँखाले देखिन्छ। र तपाईँमा त्यो भिजन छ, यो जग्गालाई म यस्तो गर्छु, यो समाजलाई यस्तो गर्छु, यो देशलाई यस्तो गर्छु, म संसारमा यस्तो गर्छु। तपाईँमा त्यो लिडरसिप क्वालिटी छ। Keep developing yourself. आफूलाई निर्माण गर्न कहिले पनि नरोक्नुहोस्। भनाइ छ नि, excellency has no boundary. जति माथि जानु सक्नुहुन्छ जानुहोस्, जति आफूलाई डेभलप गर्न सक्नुहुन्छ गर्नुहोस्। किनभने लिडरहरूले आफूलाई डेभलप गरेको गरेकै गर्छ, अपडेट राखेको राखेको गर्छ। यसै कारणले गर्दा उनीहरूलाई हजारौँ लाखौँले पछ्याइदिन्छ। Know yourself. लिडरले आफ्नो विषयमा थाहा गर्नुपर्छ, कुन कुरामा म राम्रो छु, कुन कुरामा म अति नै राम्रो छु र कुन कुरामा म नराम्रो छु, कुन कुरामा म अति नै नराम्रो छु। र लिडरले जहिले पनि स्ट्रङ पोइन्ट लिएर हिँड्छ। उनीहरूमा पनि कमी हुन्छ, उनीहरूमा पनि विकनेसेस हुन्छ, तर उनीहरूले विकनेसेसमा ध्यान दिँदैन, स्ट्रङ पोइन्ट्समा ध्यान दिन्छ र अगाडि बढेको बढेको हुन्छ। सचिन तेन्दुलकरलाई एउटै कुरा थाहा छ, क्रिकेटको ब्याटले बललाई हिर्काउनु। मेस्सीलाई एउटै कुरा थाहा छ, फुटबल। त्यही कुरामा उनीहरू लिडर भइरहेको छ। स्ट्रङ पोइन्टलाई पक्रिँदै अगाडि बढ्नु र संसारलाई पस्केर त्यो गिफ्टले सहायता गर्नु नै लिडरसिप हो। Keep it professional. एउटा लिडर भएको कारणले गर्दाखेरि उसले आफूलाई प्रोफेसनली ड्रेसअप गर्नु सिक्छ, प्रोफेसनली बोल्नु सिक्छ, प्रोफेसनली डिल गर्नु सिक्छ।
जे पाए त्यो ल्याङफ्याङ गरेर उनीहरू हिँड्दैन। उनीहरूको डिलिङ एकदम अर्कै हुन्छ, उनीहरूले इटिकेट सिकेको हुन्छ। त्यसै कारणले गर्दा तपाईँले आफूलाई अपडेट राख्नुहोस्। Learn from your mistakes. कोही पनि छैन यो संसारमा मैले कहिले गल्ती गरेको छुइनँ भन्नु सक्ने। यदि कसैले भन्छ मैले जिन्दगीमा गल्ती गरेको छुइनँ, उसले ढाँटेको, किन उसले जिन्दगीमा कहिले ट्राई गरेको छैन। ट्राई गर्ने मान्छेले गल्ती गर्छै गर्छ, तर लिडरले चाहिँ गल्तीबाट सिक्छ, तर मूर्खले चाहिँ त्यो गल्ती बारम्बार दोहोऱ्याएको हुन्छ। त्यही कारण गल्ती गर्नु ठुलो अपराध होइन, तर गल्ती गरेर पछुतो गरेर सिकेर अगाडि बढ्नु चाहिँ एकदम बुद्धिमान हो। फाइनली लिडर भए तापनि गुरुजी हुनुपर्छ ओर मेन्टर हुनुपर्छ। स्टुडेन्टको टिचर हुन्छ, जसरी छोराछोरीको बाउआमा हुन्छ, त्यसरी नै लिडरको लागि मेन्टर हुनुपर्छ। मेन्टरले उसले नथाहा पाएको कुराहरू, उसले अनुभव नगरेको कुराहरू मेन्टरले अगाडि नै गरिसकेको हुन्छ र मेन्टरले उसलाई गाइड गरेर अगाडि बढाउँछ। यो लिडरसिप स्किलमा तपाईँ बढ्नुहोस् र तपाईँको बाउआमा, तपाईँको छोराछोरी, तपाईँको स्कुल, कलेज, तपाईँको जब, जहाँ तपाईँ जागिर खानुहुन्छ त्यो जग्गामा या जुनै पनि फिल्डमा भए तापनि तपाईँको सल्लाहले त्यो हरेक फिल्ड उज्यालो भएको होस्। संसारलाई साँच्ची नै एउटा असल लिडर चाहिएको छ, जसले चाहिँ इक्जाम्पलद्वारा डोराउने। Thank you so much.